केपी ओलीहरूको दिन सकियो, यो अन्तिम घिरघिर हो मंसिर ७ गते, त्यो पनि गर्न दिउँ, हामी लड्न तयार छौँ। पोहोर मंसिर ७बाट झन् हाइट बढौ, यो पल्टको मंसिर ७ले नि एउटा छिनोफानो गरिहाल्छ, एउटा छिनोफानो गर्छ। त्यसले म एउटा कुरो के भनिदिनु भनेदेखि केपी ओलीज्यूलाई के पुगेको थिएन र तपाईँले आन्दोलन घोषणा गर्नुभयो। तर तपाईँलाई म एउटा कुरा भन्छु, मसँग च्यालेन्ज नगर्नुहोस्, हार्नुहुन्छ। जुन गेम मैले जित्ने गेम सुरु गरिरहेछु, तपाईँले हार्ने गेम सुरु गर्नुभयो।
आएको छैन र?
34 वर्षमा तपाईँले के गर्नुभयो? दुर्गा प्रसाईहरू बालेनहरू जन्माउने काम नि यो व्यवस्थाले गरेको हो नि, केपी ओलीहरूले गरेको हो। त्यो सोध्नुहोस् न। विजय सत्यमेव जयते भन्छ नि, विजय सत्यकै हुन्छ, त्यति कुरा बुझ्नुहोस्।
अब उहाँहरूले चाहिँ 1 लाख जना सडकमा उतार्ने भनेर आफ्नो कार्यकर्ताहरूलाई व्हिप जारी गर्नुभएको छ होइन? तपाईँले चाहिँ कति उतारेर देखाउनुहुन्छ ल
तपाईँलाई म आजको मितिमा भनौँ, सोसियल मिडियामा देखिएको छ त।
बताइदिनुहोस्।
सोसियल मिडियाले के भन्छ? निर्धारित कार्यक्रम हो नि त, हामीले त 5-4 महिना अगाडि घोषणा गरेको नि त, होइन? उनीहरूले 10 गते गर्नु पर्थ्यो, 12 गते गर्नु पर्थ्यो, या 6 गते गरेको भए हुन्थ्यो, होइन? त्यही 7 गते शक्ति प्रदर्शन उनीहरूले गरेका छन्। हाम्रा साथीहरू उनीहरूकै गाडीमा चढेर आउँछन् क्या। फेरि नेपाल सरकारले भनोस्, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु ल नेपाल।
तपाईँले पनि मंसिर ७ गते आन्दोलनको तयारी गरिरहनु भएको छ, पोहोरको वर्ष पनि गर्नुभयो। यो वर्ष चाहिँ युवा सङ्घ मात्र होइन, नेकपा एमाले पूर्ण रूपमा तपाईँको आन्दोलन बिथल्नलाई हो अथवा उहाँहरूको अब सरकारमा पनि आफू सडकमा पनि आफू हुने गरेर मंसिर ७मा आन्दोलनको तयारी हुँदैछ। आज 2 बजे प्रेस मिट हुँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, विश्वको इतिहासमा सडकमा पनि सदनमा पनि एउटै मान्छे र सरकारमा पनि तिनटै ठाउँमा एउटै मान्छे हुँदैन। र तपाईँलाई म एउटा कुरा के भने अघि यो चेलीको विषयमा एउटा कुरा भयो, प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यू त्यो बाटो घर हराएको मान्छे जस्तो बोलाएर एउटा पपुलर बन्नलाई एउटा नागरिकता दिन खोज्नुभयो, तर पनि तपाईँलाई गाली गरेको थिएँ। कमसेकम चेलीलाई दुर्गा प्रसाईले ल्याए त्यति मेरो नातिले गर्यो, कमसेकम म जागिर दिन्छु भनेर दिनुहोस्। तर तपाईँलाई म एउटा कुरा भन्छु, मसँग च्यालेन्ज नगर्नुहोस्, हार्नुहुन्छ। जुन गेम मैले जित्ने गेम सुरु गरिरहेछु, तपाईँले हार्ने गेम सुरु गर्नुभयो।
आएको छैन र?
34 वर्षमा तपाईँले के गर्नुभयो?
त्यसो भए दिएन होला।
यी ज्वलन्त उदाहरण छ त पाइलट, तपाईँलाई यति भए पुगिहाल्छ नि। केपी ओलीको 7 गतेको, अब केपी ओलीजीलाई त केपी ओलीजी नै भन्नु पऱ्यो नि प्रतिपक्षको रूपले, किन प्रधानमन्त्री भनेको देशको बाउ होइन, बाउले आन्दोलनको घोषणा गर्छ, के नपुगेको र बाउले आन्दोलनको घोषणा गर्छ?
ठुलो
दुर्गा प्रसाईहरू बालेनहरू जन्माउने काम नि यो व्यवस्थाले गरेको हो नि, केपी ओलीहरूले गरेको हो। त्यो सोध्नुहोस् न। होइन,
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको कम्पिटेटिभ रूपमा नेकपा एमाले आइरहेछ? हिजोको दिनमा कालो मोसो लाएर नि तपाईँलाई नेता बनायो, अब अहिले तपाईँले
आएन। पोहोर मंसिर ७बाट झन् हाइट बढौ, यो पल्टको मंसिर ७ले नि एउटा छिनोफानो गरिहाल्छ, एउटा छिनोफानो गर्छ। त्यसले म एउटा कुरो के भनिदिनु भनेदेखि केपी ओलीज्यूलाई के पुगेको थिएन र तपाईँले आन्दोलन घोषणा गर्नुभयो? रवि बालेन र दुर्गाहरू जन्माउने हाम पत्रकारहरू हो कि होइन, दुर्गाहरू आफै जन्मेका हुन् कि तपाईँहरूको कारणले जन्मेको हो? एउटा कुरो परिस्थिति।
परिस्थितिले जन्मायो।
र आज एउटा पाइलट उद्धार गरेकै गर्दै गरेको कुरो पनि देखाएर सोधिदिनुहोस्, तपाईँ जागिर दिनुहुन्छ कि हुँदैन अरे भनेर त्यो पनि सोधिदिनुहोस् है। तपाईँ जानुहुन्छ नि, तपाईँहरू जानुहुन्छ नि, त्यो पनि सोधिदिनुहोस्। र एउटा कुरो उहाँलाई के भनिदिनुहोस् भनेदेखि सोद्धाखेरि जसले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको गरिबको मुद्दा उठाएर हिँडेको हुन्छ नि, त्योसँग सत्य हुन्छ, त्यसले कहिले हार्दैन भनेर भनिदिनुहोस्। मंसिर ७ गतेले एउटा डिफाइन गर्छ।
पोहोर त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको आन्दोलन थियो, तपाईँको आन्दोलन सफल भयो। योपालि त सरकारमा पनि उहाँहरू हुनुहुन्छ, सडकमा पनि आउँदै हुनुहुन्छ र शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँले ल्याएका जनतालाई चाहिँ पानी र फोरा, उहाँहरूको चाहिँ हाई हाई भयो भने चाहिँ तपाईँ के हुन्छ?
होइन, त्यो गर्नुपर्छ। त्यो जति यसरी जति सरकारले दमन गर्छ, विश्व बजारले, विश्वको पत्रकार, विश्वले हेरेको छैन।
यो हुनेवाला छ नि त। अब
केपी ओली जस्तै मात्रै राजनीति गर्नेछन्, दक्षिणमा मोदी, उत्तरमा सी जिनपिङ, होइन, पुटिनदेखि लिएर ट्रम्प जस्ता मान्छेले जितेका छन् नि। यो विश्व चलाउने मान्छे विश्वमा नि अब ट्रम्पहरू जस्ता मान्छेको उदयमान भयो नि, यीबाट कुरा बुझ्दा हुन्छ केपी ओलीहरूले। अब केपी ओलीहरूको दिन सकियो, यो अन्तिम घिरघिर हो मंसिर ७ गते, त्यो पनि गर्न दिउँ, हामी लड्न तयार छौँ, हामी उनीहरूसँग भिड्न तयार छैनौँ। हाम्रो त निर्धारित कार्यक्रम हो नि त, हामीले त 5-4 महिना अगाडि घोषणा गरेको नि त, होइन? उनीहरूले 10 गते गर्नु पर्थ्यो, 12 गते गर्नु पर्थ्यो, या 6 गते गरेको भए हुन्थ्यो, होइन? त्यही 7 गते शक्ति प्रदर्शन उनीहरूले गरेका छन्। हाम्रा साथीहरू उनीहरूकै गाडीमा चढेर आउँछन् क्या, फेरि हामीलाई गाडी भाडा लाग्दैन। यहाँ काठमाडौँसम्म उनीहरूकै गाडीमा चढेर आउँछ।
अब रोक्थ्यो नि त पहिला त, पहिला हाम्रो गाडीहरू रोकेको थियो धेरै, अब त रोक्नु भएन नि त।
हो सर सर।
महिलाहरू लखट्टे।
महिलाहरू लखेटिए, राति राति लखेटिए होइन महिलाहरू सुत्न आँटेको ठाउँमा, अब हुँदैन नि त। त्यसले गर्दाखेरि अन्तिममा गएर के गर्नुपर्छ, के हुन्छ भन्दाखेरि नि विजय सत्यमेव जयते भन्छ नि, विजय सत्यकै हुन्छ। त्यति कुरा बुझ्नुहोस्।
अब उहाँहरूले चाहिँ 1 लाखजना सडकमा उतार्ने भनेर आफ्नो कार्यकर्ताहरूलाई व्हिप जारी गर्नुभएको छ होइन, तपाईँले चाहिँ कति उतारेर देखाउनुहुन्छ ल
तपाईँलाई म आजको मितिमा भनौँ, सोसियल मिडियामा देखिएको छ।
बताइदिनुहोस्।
सोसियल मिडियाले के भन्छ?
सोसियल मिडियाले त नयाँ बाहेक विकल्प छैन, नयाँलाई समर्थन गरिहाल्छ सोसियल मिडियाले जनताले।
ओ सकिहाल्यो त कुरो। 1 लाख होइन कि त्यो म अहिले किन भन्नु, सबै त्यो तपाईँलाई एउटा कुरो के बुझ्नु भने नि, केपी ओलीले त्यहाँ भाषण गर्न सक्ने स्थिति हुँदैन हो। ल त्यहाँ मुख छाडेनछन् भनेदेखि नि फेरि मैले लगाएको नभन्नु, केपी ओलीले त्यहाँ स्टेजमा आएर भाषण गरेछन् भने मलाई भन्नु, त्यतिखेरको स्थिति त्यो हुन्छ। अहिले अब किन कुरा गर्ने, तपाईँहरूले आज जानुहुन्छ सोध्नुहोस् न, मेरो प्रश्न राखिदिनुहोस् है। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
दाइ अन्तिममा दाइ रविलाई के भन्नुहुन्छ दाइ? बाघ हुँ भने आफूले आफूलाई,
रवि बाघ कि तपाईँ बाघ?
तपाईँ पनि बाघै भन्नुहुन्छ।
तपाईँ सेतो कलरमा फेरि बाघ खोरमा बस्ने स्याल बन्दैन भन्नुभएको छ, बाघ चाहिँ को हो? कन्फ्युज भयो।
एउटा रातो एउटा
म बाघ पनि होइन, स्याल पनि होइन, म केही होइन, म एउटा मान्छे हुँ होइन। तपाईँले के बुझ्नुहोस् भने रविजीको त्यत्रो पार्टी छ, 21 जना सांसद छन्, पार्टी छ नि त, मेरो त पार्टी छैन। र सिंह जहिले हिँड्छ क्या, दुर्गा प्रसाई जहिले एक्लै हो, होइन सिंहै हो नि त दुर्गा प्रसाई, यहाँ अगाडि हेरेको
अब दुर्गा चाहिँ बाघबाट सिंह भयो।
तपाईँ सिंह, रवि बाघ।
छैन
त्यो भएपछि देश बन्छ, दुईजना मिल्यो भने।
होइन, सिंह जहिले एक्लै हिँड्छ। त्यसले गर्दाखेरि सत्यको जित हुन्छ, मैले अघि भनिनँ। त्यसले गर्दाखेरि रविजीको विषयमा अहिले बिचरा जेलमा परेको मान्छे होइन, पीडा छ, अहिले केही पनि नभनौँ उहाँको विषयमा होइन।
यो त नयाँलाई खेद्ने काम भयो नि त, रविलाई खेद्ने, तपाईँलाई खेद्ने, बालेनलाई खेद्ने।
होइन यस्तो हो, मलाई खेद्ने त रविजीलाई खेद्छन्, बालेनलाई पनि खेद्छन्, मलाई चाहिँ केही नभेटेर नि भाइ अहिले मुद्दा बनाउँदैछन् अरे, सम्पत्ति शुद्धिकरण लाउने भन्दै थिएन अरे, सम्पत्ति शुद्धिकरण पनि उहिले क्लिन चिट पाएको छ, याक्तियारबाट पनि क्लिन चिट पाएको छ। अहिले मलाई राष्ट्र ब्याङ्कबाट पेल्न लाउँदैछन् अहिले, राष्ट्र ब्याङ्कबाट। त्यसले गर्दाखेरि के
अब तपाईँले एउटा भविष्यवाणी गर्नुभएको थियो रवि लामिछाने अब थुनिँदैछन् भनेर केही समय पहिला, तर केही समय पछाडि प्रमाणित भयो।
तपाईँलाई म भन्नु आज रवि जी, ल एउटा कुरो त मलाई नेपाल सरकारले भनोस्, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु ल नेपाल।
अब रवि लामिछाने कहिले छुट्छन् कि अझ
ल जीबी राई कसको कन्ट्याक्टमा छ भन्ने कुरो पनि मलाई थाहा छ।
तपाईँले
ल
ल बताइदिनुहोस् कसको कन्ट्याक्टमा, कसको
धुलीखेलको रिसोर्टमा छन् भनेर लेख्नु भएको थियो।
जीबी राई कहाँ छन् भन्ने कुरो पनि थाहा छ होइन, जीबी राई केमा छन् भन्ने पनि थाहा छ होइन। ल नेपाल सरकारले भनोस्, गृहमन्त्रीले भनोस्, 2 घन्टामा ल्याइदिन्छु म। ल अहिले पनि 2 घन्टामा ल्याइदिन्छु
अहिले पनि
यिनीहरूले किन लिइरहेको छैनन् त गृह?
जीबी राईलाई, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु। दुर्गा प्रसाईले ल यो बोलो, मैले त्यति भनेर म निस्केँ है।
यिनीहरूले नलिएको कारण के हो दाइ बताइदिनु न, नलिएको कारण के हो जीबी राईलाई?
रवि लामिछानेलाई थुनेपछि अनि जीबीलाई ल्याउने प्लान हो नि त यिनीहरूको। जीबीलाई ल्याएर यता उसमा राखेको छ अहिले है।
दाइलाई नि फेरि
धुलीखेल दाइ,
हस्।
तान्ला नि फेरि दाइ,
ल
धुलीखेल दाइ।
फेरि लिन आउला एकैछिन।
धुलीखेल होइन, अहिले भुटानमा राखेको छ, भुटानमा।